तपाईको आजको राशीफल, तपाईको शुभ अशुभ, आजको विशेष, आजको पञ्चाङ्ग। नमो नारायण। आज विक्रम सम्वत २०८१ साल फागुन १ गते बिहिबार, इस्वी सम्वतको सन् २०२५ फेब्रुअरी १३ तारिक, नेपाल सम्वत ११४५ सिलात्व पारू। आज कुम्भ संक्रान्ति तथा विश्व रेडियो दिवस। आज सूर्योदय बिहान ६:४२, सूर्यास्त साँझ ५:५३। सुरु गरौँ आजको पञ्चाङ्ग। आज फागुन १ गते कुम्भ संक्रान्ति, सूर्य मकर राशिबाट कुम्भ राशिमा प्रवेश। तिथिका हिसाबले प्रतिपदा तिथि, फागुन कृष्ण पक्षको प्रतिपदा, फागुन कृष्ण प्रतिपदा। नक्षत्र मघा, करण वालव, योग शोभन, चन्द्रमा सिंह राशिमा तथा सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आजको साइत, आजको दिन शुभ विवाहको मुहूर्त पनि छ भने रुद्री पनि आजको दिन जुरेको छ शुभ साइतको सवालमा। त्यसैगरी अब आजको शुभ अशुभ। आज बिहान ६:४२ देखि ८:०६ शुभ बेला रहेको छ। बिहान ८:०६ देखि ९:३० रोग बेला। बिहान ९:३० देखि १०:५४ उद्वेग बेला अशुभ बेला रहेको छ भने १०:५४ देखि मध्याह्न १२:१८ चर बेला यानि कि सामान्य बेला रहेको छ। मध्याह्न १२:१८ देखि दिउँसो १:४१ लाभ बेला रहेको छ। दिउँसो १:४१ देखि ३:०५ अमृत बेला रहेको छ। दिउँसो ३:०५ देखि ४:२९ काल बेला रहेको छ। दिउँसो ४:२९ देखि 4:२९ देखि ५:५३ जाँदासम्म शुभ बेला रहेको छ। यो त भयो आजको शुभ अशुभ। अब आजको विशेष। आज फागुन १ गते सूर्य कुम्भ राशिमा प्रवेश गर्नुभएका कारणले आज कुम्भ संक्रान्ति पर्वको दिन पर्यो। आजबाट बिस्तारै चिसो कम हुँदै जाने र चिसोले कठ्याङ्ग्रिएका बोट वृक्षमा पालुवा पलाउन थाल्ने भएको कारणले मौसममा बेग्लै खालको परिवर्तन त सुरु हुँदैछ, सुरु हुनेछ, एक प्रकारको नयाँ उमङ्ग पनि भरिन थाल्नेछ। आजको यो विशेष दिनको तपाईलाई शुभकामना। सुरु गरौँ आजको राशीफल। तपाईको आज मेष राशि। मेष राशिका जातकले आजका दिन विशेष गरी यात्रा गर्दा, सवारी साधन चलाउँदा, हात हतियार चलाउँदा विशेष सावधानी अपनाउनुहोला। नयाँ कामको सुरुवात हुन सक्छ, बडो सोच विचार गरेर काम गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईको बौद्धिकता बढेर जानेछ, तर्क शक्ति निखारिएर जाला। विभिन्न कार्यक्रममा सहभागी हुने अवसर आदि पनि तपाईलाई प्राप्त हुन सक्छ। आजका दिन आय आम्दानीका दृष्टिकोणले समय मध्यम रहनेछ भने आजको तपाईलाई विशेष सल्लाह भनेको खर्च कन्ट्रोलमा पुरा पुरा होसियारी अपनाउनुहोला। शुभ रङ हल्का रातो हुन आउँछ। आज घरबाट निस्कनु अगाडि भगवान श्री गणेशको दर्शन गरेर निस्कनु भयो भने दिन तपाईको शुभ रहनेछ। तपाईलाई आफूले गरेका कर्ममा सफलता प्राप्त हुनेछ। पालो वृष राशिको। वृष राशिका जातकका लागि आजको दिन धनलाभका अवसरहरू प्राप्त हुनेछन्। गरेका कामकाजमा राम्रै लाभ प्राप्त होला। आज जे गर्नुहुन्छ आफ्नो अभिरुचि अनुसारको काममा सक्रिय हुन सके ज्यादा राम्रो होला। तपाईको रिस डाह गर्नेहरू प्रशस्तै भेटिनेछन्। नियमित कामकाजमा कुनै न कुनै प्रकारको बाधा अवरोध आउन सक्छ। सचेत र सतर्कता अपनाउनुहोला। तपाईलाई आजको विशेष सल्लाह भनेको आज तपाईले आफ्नो क्रोध कन्ट्रोलमा राख्न अत्यन्तै जरुरी देखिन्छ। वाद विवाद आदि हुन सक्छ, आफ्नो क्रोधलाई कन्ट्रोलमा राख्नुहोला। शुभ रङ सेतो हुन आउँछ भने आज घरबाट निस्कनु अगाडि माता दुर्गाको चरणमा श्वेत पुष्प यानि कि सेतो फुल चढाउन नभुल्नुहोला। पालो मिथुन राशिको। मिथुन राशिलाई आजको दिन स्वास्थ्यमा गडबडी आदि हुन सक्छ। खानपान र आफ्नो स्वास्थ्यको सवालमा पूरा होसियारी अपनाउनुहोला। अरूको भनाइमा लागेर अनुत्पादक काममा समय बित्न सक्छ। घर परिवारको साथ सपोर्ट तपाईलाई पूरा प्राप्त हुनेछ भने सामाजिक तथा आध्यात्मिक कार्यमा मन जाला। दाम्पत्य तथा प्रेममा सुमधुर सम्बन्ध कायम रहला। तपाईलाई आजको विशेष सल्लाह भनेको तपाईले हनुमान चालिसा पाठ नगरी घरबाट ननिस्कनुहोला। आजका दिन तपाईका लागि शुभ रङ हरियो हुन आउँछ मिथुन राशिका जातकका लागि। मिथुन पछि अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि आजको दिन काममा ढिला सुस्ती आदि बढेर जाला। टाढा कतैबाट अशुभ समाचार आउन सक्छ, जसले मनमा खिन्नता बढेर जाला। मनमा अनेक तर्क वितर्कहरू बढेर जालान्। आजको दिन लाभदायक यात्राको सम्भावना भने तपाईका लागि प्रबल देखिन्छ। आजका लागि विशेष सल्लाह तपाईका लागि आज केराको वृक्षमा जल चढाउन नभुल्नुहोला। तपाईका लागि शुभ रङ आज सेतो हुन आउँछ भने तपाईले आज पहेँलो दाल कुनै निर्धन व्यक्तिलाई दान गर्न सक्नुभयो भने दिन पूर्ण रूपले फलित रहनेछ। पालो सिंह राशिको। सिंह राशिका जातकका लागि आजको दिन नयाँ कामको सुरुवात नगर्नु नै बुद्धिमानी हुनेछ। जे गर्नुभएको छ त्यसमै निरन्तरताका साथ अगाडि बढ्नुहोला। उद्यमशीलता र व्यापार व्यवसायमा सोचे जति लाभ नहुन सक्छ। विद्यार्थी वर्गको पढाइमा पनि विभिन्न प्रकारका उतार चढावहरू आउन सक्छन्। तपाईलाई आजको विशेष सल्लाह भनेको कोही कसैसँग पनि झुटो बाचा कसम नखानुहोला, कसैलाई पनि झुटो बाचा नदिनुहोला। बेरोजगार हुनुहुन्छ आज रोजगारीको अवसर तपाईलाई प्राप्त हुन सक्छ। हल्का रातो रङको प्रयोग गर्नुहोस्। बिहान घरबाट निस्कनुभन्दा अगाडि सूर्यलाई एक लोटा जल चढाउन नभुल्नुहोला। काममा निस्कनु अगाडि भगवान श्री विष्णुको दर्शन गरेर निस्कनुभयो भने तपाईलाई अझै राम्रो हुनेछ। तपाईको दिन शुभ रहनेछ, फलित रहनेछ। अब अर्को राशि कन्या राशिको पालो। कन्या राशिलाई आजको दिन आँटे ताकेको काममा सफलता प्राप्त हुनेछ। साथीभाइ आदिबाट सहयोग मद्दतका साथसाथै उपहार आदि प्राप्त होला। आजका दिन राम्रो आय आम्दानी होला। आज तपाईको मान प्रतिष्ठा पनि बढेर जाला। मुहारमा कान्ति र मनमा शान्ति छाउला। कन्या राशिलाई आजको विशेष सल्लाह, आज कसैसँग पनि दोहोरो सवाल नगर्नु नै तपाईलाई फलदायी रहनेछ। दोहोरो सवाल आज नगर्नुहोला। शुभ रङ हल्का पहेँलो रङ हुन आउँछ भने आज तपाईले घरबाट निस्कनु अगाडि भगवान श्री विष्णुको, भगवान श्री नारायणको मन्दिर दर्शन गर्न सके तपाईलाई उत्तम रहनेछ। आजको दिन शुभ रहनेछ। पालो तुला राशिको। तुला राशिका लागि आजको दिन औषधि उपचार स्वास्थ्य आदिमा धन खर्च भएर जान सक्छ। खानपान र स्वास्थ्यमा विशेष सावधानी अपनाउनुहोला। आजका दिन गरेको कामकाजले नराम्रो प्रतिफल प्राप्त हुने छैन। केवल तपाईको उत्साह घट्नु भएन। तपाईको पेन्डिङ रहेका कामकाजहरू, अपुरा रहेका कामकाजहरू, रोकिएका कामकाजहरू पुरा भएर जालान्। नयाँ प्लान योजनाहरू बन्न सक्छन्। आजको विशेष सल्लाह तपाईका लागि आज सकेसम्म घर बाहिरको भोजन नगर्नुहोला। शुभ रङ क्रिम कलर हुन आउँछ भने आज तपाई कुनै पनि कामको सुरुवात गर्नु अगाडि, घरबाट निस्कनु अगाडि माता दुर्गाको दर्शन गरेर निस्कनुभयो भने तपाईको दिन पुरा पुरा शुभ रहनेछ, तपाईलाई राम्रो हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि आजको दिन खर्च कन्ट्रोलमा ध्यान दिनुहोला। अधिक खर्चको सम्भावना देखिन्छ आज, त्यसैले गैर जरुरी चिजमा खर्च नहोस्, यसमा सतर्कता अपनाउनुहोला। व्यापार व्यवसायमा राम्रै लाभ प्राप्त होला। शत्रु बैरी परास्त भएर जालान्। खेती किसानी चौपाया आदिबाट पनि राम्रो लाभ प्राप्त होला। तपाईलाई आजको विशेष सल्लाह, अरूको आशा र भरोसामा नबस्नुहोला, धोका हुन सक्छ। शुभ रङ हल्का रातो रङ। घरबाट निस्कनुभन्दा अगाडि गायत्री मन्त्र 7 बार गायत्री मन्त्र जपेर 7 बार गायत्री मन्त्र पाठ गरेर निस्कनुभयो भने तपाईलाई राम्रो हुनेछ। आज सकेसम्म कुनै निर्धन व्यक्तिलाई पहेँलो फल दान गर्न सक्नुभयो, दिन दुखीलाई बाँड्न सक्नुभयो भने राम्रो हुनेछ। धनुराशि। धनुराशिका लागि आजको दिन सकेसम्म लेनदेनको कारोबार नगरेकै राम्रो होला, किनकि अनावश्यक झै झमेला आइपर्न सक्छ। घर घरायसी समस्याले दुःख दिन सक्छ। रोकिएका आधा अधुरा कामहरू बनेर जालान्। तपाईको क्षमता र बहादुरीको प्रशंसा होला। शत्रु बैरी परास्त भएर जालान्। तपाईलाई आजको विशेष सल्लाह भनेको बाणीको प्रयोगमा उच्च सावधानी अपनाउनुहोला। शुभ रङ पहेँलो हुन आउँछ भने आज तपाईले केराको वृक्षमा जल चढाउन नभुल्नुहोला। सम्भव भए दिनको समयमा तपाईले कुनै निर्धन व्यक्तिलाई, कुनै निर्धन बच्चालाई तपाईले पाकेको केरा दान गर्नुहोला। पालो मकर राशि। मकर राशिका लागि आजको दिन अलिकति आफूलाई कमजोर महसुस होला। मनोबल उच्च राख्ने प्रयास तथा सकारात्मक सोच बढाउनुहोला। आज सङ्घर्ष धेरै, लाभ कम हासिल हुन सक्छ। सोचेर र संयमित रहेर अगाडि बढ्नुहोला। ठुला बडा व्यक्तिसँगको सङ्गत हुन सक्छ। आफूमा सिप र ज्ञान बढाउनमा बढी ध्यान दिनुहोला। आजको विशेष सल्लाह तपाईका लागि भनेको नयाँ कामको आरम्भ आजको दिन नगर्नुहोला। शुभ रङ आकाशे कलर। आज तपाईले हनुमान चालिसा पाठ गरेर मात्र आफ्नो काममा अथवा घरबाट निस्कनुहोला र सम्भव भएसम्म विष्णु भगवानको मन्दिर दर्शन गर्नु पनि तपाईका लागि फलदायी रहनेछ। कुम्भ राशिको पालो। कुम्भ राशिलाई आजको दिन साथीभाइ, इष्टमित्र आदिको सहयोग मद्दत आदि प्राप्त होला। काममा नयाँ नयाँ अवसरहरू प्राप्त होलान्। तपाईको बाणीको प्रभाव बढेर जाला। आजका दिन लाभदायक यात्राको अवसर पनि तपाईलाई जोड्न सक्छ भने आज मनोरञ्जनात्मक कार्यमा पनि सरिक भइएला। तपाईलाई आजको विशेष सल्लाह, कुनै पनि कुराको निर्णय चाहिँ भोलिलाई नसार्नुहोला है। आज निर्णय लिनुहोस् आजको कामको।
आज गर्ने कामको निर्णय आजै गरेर तपाईँ अगाडि बढ्नु बुद्धिमानी हुनेछ। सकेसम्म भोलि गर्न पाए हुँदो भन्ने खालको व्यवहार आज तपाईँले नगर्नुहोला। शुभ रङ हल्का पहेँलो रङ हुन आउँछ भने आज पहेँलो फलफुल कुनै दिन दुखीलाई दान गर्न सक्नुभयो भने दिन पुरा शुभ रहनेछ। पालो अन्तिम राशि यानि कि मीन राशिको। मीन राशिका जातकका लागि आजको दिन त्यति अनुकूल नहुन सक्छ। कामहरू आधा अधुरा रहन सक्छन्, नजिकका मान्छेहरू टाढिन सक्छन्, टेढिन सक्छन्, अरूको सहयोग र मद्दतमा समय खर्च भएर जाला, निराशाले मनमा डेरा जमाउन सक्छ। आजको विशेष सल्लाह तपाईँका लागि अभिभावकको सल्लाह बिना आज कुनै पनि काममा नहोमिनुहोला। शुभ रङ पहेँलो हुन आउँछ भने आज तपाईँले कुनै निर्धन व्यक्तिलाई पाकेको केरा दान गर्नुहोला। पाकेको केरा आफूले नखानुहोला, पाकेको केरा दान गर्नुहोला। यति तपाईँका लागि आजको यो दैनिक राशिफलको अन्तमा आज जन्मदिन पर्ने सबै मित्रहरूका लागि जन्मदिनको धेरै धेरै शुभकामना छ। आज जस जसको वैवाहिक वर्षगाँठ परेको छ यो अवसरमा तपाईलाई धेरै धेरै शुभकामना। आज जो जो अस्वस्थ हुनुहुन्छ तपाईहरूलाई छिट्टै स्वास्थ्य लाभको कामना गर्दछु। सर्वे भवन्तु सुखिनः।